पैसा पनि पावर हो कि अहिले। मसल र मतलब मनी भन्छ नि, मसल भनेको शक्ति, बन्दुक चाहियो मलाई या त मतलब मनी चाहियो मलाई। तपाईँ भन्नुहोस् न, तपाईँ जे भन्नुहुन्छ पैसाले नेपालमा हुन्छ। राजा भोलि स्थापना गरिदिउँ, राजासँग कहाँ पैसा छ?
राजासँग पैसा छैन र?
तपाईँसँग जति पनि छैन।
सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद।
अब यो एक दुईवटा विषयमा अब यहाँको धारणाहरू त आइ नै रहेका छन्। जस्तो नेपाली कङ्ग्रेसका एउटा छुट्टै आफ्नो छवि बनाएका नेता गृहमन्त्री रमेश लेखकको जुन भिजिट भिसामा नाम मुछियो, त्यहाँबाट संसदमा उनको राजीनामा मागेर संसद अवरुद्ध छ। बजेट भाषण भइसकेको छ तर बजेटमा छलफल हुन सकेका छैन। विपक्षीहरूले, रासोपा, माओवादी लगायतका दलहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। कङ्ग्रेस त्यसका लागि तयार छैन। यो बीचमा चाहिँ रस्साकसी चलिरहेको छ र आज पनि छुट्टा छुट्टै वार्ता भयो तर कङ्ग्रेस त्यसका लागि तयार भइरहेको छैन। अब यो एक हिसाबको मानव तस्कर नै हो भनेर स्वतन्त्र रूपमा बोल्ने वक्ताहरूले पनि त्यो खालको आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन्। सर त आफै पनि एउटा भ्रष्टाचार विरोधी अभियन्ता, योलाई यहाँले कसरी लिनुभएको छ कङ्ग्रेसको यो अडानलाई?
अब यो कङ्ग्रेसको अडान भन्नुभन्दा पेलान भनौँ कि अडान के भन्ने हो यो? जब गृह मन्त्रालय इन्भल्भ भएको कुरो प्रश्न आइसक्यो, एक दिनको केस होइन, दुई दिनको केस होइन, कमसेकम 6-7 महिनादेखि अध्यागमनमा बदमासी भएको छ र मानव तस्करी भइरहेको छ र भिजी भिसामा पैसा खाएर मान्छे पठाइरहेको छ। त्यति मात्रै नभएर भारतीय नागरिकहरूलाई पनि नो अब्जेक्सन सर्टिफिकेट नहेरिकन फटाफट उडाइएको छ।
हो, जो मोस्ट वान्टेडमा थिए तिनीहरूलाई समेत
एउटा मोस्ट वान्टेड 29 किलोको सुनको चाहिँ तस्कर जो भारतीय हो, त त्यो चाहिँ नेपालकै मोस्ट वान्टेड, त्यो कसरी त्यहाँभित्र छिरेर
हो, उसलाई पनि पठाइयो।
मतलब के भने तेस्रो मुलुक पुग्यो। यो त गजब।
भनेपछि अपराधीहरूलाई समेत पठाउन अध्यागमन
होइन, अध्यागमनले त अब मतलब कति गर्यो कति गर्यो नि। यहाँका चेलीबेटीहरू जसलाई पुरा कागज नभइकन पैसाको आडमा पठायो अरब मुलुकमा, भोलि गएर त्यो प्रोस्टिट्युसनमा गएर काम गर्न सक्छन् तिनीहरूले। भन्नुहोस् त्यसको कत्रो आपद विपद पर्छ राज्यलाई। तर कमसेकम केटीहरू नपठाउनु भनेको होइन, जस्तो टेक केयरलाई होइन गृह कार्य गर्नको लागि, तर त्यसमा पुरा कागज दिएर नर्समा काम गर्ने मान्छे र त्यसको सर्टिफिकेट हेरेर त्यसरी पठाइन्थ्यो
फेरि जुन देशले केयर गिभरको अनुमति दिएको छ, श्रम स्वीकृति दिएको छ, त्यो देशमा पठाउनु पर्यो प्रतिनियुक्ति आएर।
हो पर्यो है। अब त्यो ठाउँमा नपठाएर अन्यत्र पठाएको छ हेर्नुहोस्। र अब भोलि फर्किँदाखेरि के के तरिकाले आउने हो त्यो केटी, होइन? डबल शरीर लिएर आउने हो कि अर्को कुनै प्रब्लम लिएर आउने हो कि, त्यो त राज्यले अझ बेहोर्नु पर्ने कुरा छँदैछ। त त्यस्तो किसिमको हेलचेक्राइँ गरेर 2000, 4000, 10,000, लाख, 1.5 लाख पाएँ भन्दैमा जे पायो गर्न त पाइएन नि त यो के अरे अध्यागमनले। त्यस कारणले तीर्थराज भट्टराई भन्ने म त कसैले समातेको होइन, अख्तियारले आफैले समातेको र गृहमन्त्रीको मान्छे भएको हुनाले उसलाई अहिले थुनामा राखेको छैन। हेर्नुहोस् फेरि गजब त त्यो पछि छोडिहाल्यो, बयान लिएर छोडाएछ र तारिकमा छन् अहिले।
छैन, छोडिदिइहाल्यो बयान लिएर।
त भनेपछि गृहमन्त्रीको डाइरेक्ट मतलब पहुँच छ भन्ने कुराको चाहिँ नि पुरा सर्वत्र चाहिँ यहाँ फिजिसक्यो। र त्यसैले गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने कुरा आवाज सोही दिनदेखि आएको जुन दिन चाहिँ श्यामराज समातिए। श्यामराज खास उसका मान्छे भन्ने कुरा कसरी थाहा भयो भने उनीलाई समात्नुभन्दा अघिल्लो दिन उनले गृहमा तानेको रहेछ। भनेको मतलब के हो भने अब गन्ध आयो, नराम्रो भयो, श्यामराज तानिएपछि म पनि तानिन्छु भनेर गृहमन्त्रीले हतार हतार चाहिँ उनलाई गृहमा सरुवा गरे। त यदि सरुवा त्यति मात्र नै सिडिओ, काठमाडौँको सिडिओ बनाउनेवाला थिए, झन् पावरफुल हुन्थ्यो काठमाडौँ सिडिओ बनाए भए। त त्यो किसिमको अवस्था गृहले आफैले चाहिँ नि मतलब यो योजना गरेको हुनाले गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भनेको सर्वत्र आवाज छ। र मेरो पनि पर्सनल चाहिँ विचार के छ भने वास्तवमा गृहमन्त्री प्रधानमन्त्रीसम्म त्यो मानव तस्करीको चाहिँ मतलब कुरा चलेको, त्यति मात्र नभए भारतले पनि यसलाई चाहिँ हेरिरहेको छ। किन भारतका धेरै चाहिँ मतलब के भने ब्ल्याकलिस्टेड मान्छेहरू भारतबाट उड्न नसकेर नेपालको बाटो हुँदै चाहिँ उडेको चाहिँ भारतले चाहिँ पत्ता लगाइसक्यो, सयौँजना उडेको छन् है।
ओके।
त अब त्यो भारतीय मान्छे कति उडे, त्यसपछि तपाईँको चाहिँ मतलब के भने पाकिस्तानी चाहिँ जासुसीहरू कति उडे, त्यो भारतको हिसाबमा छ। त्यस कारण भारत पनि के चाहन्छ भने यो वास्तवमा राम्रो इन्भेस्टिगेसन होस् र टाइट होस्।
यो चाहिँ मतलब के भने एयरपोर्ट टाइट होस् भन्नेमा भारत छ। अब फेरि यो उड्नेहरू इन्डियन एयरलाइन्सबाट जाँदैनन्, भारतीय मान्छेहरू कतारबाट, दुबईबाट या मतलब के फ्लाइ दुबईबाट हेर्छन्।
दुबईको
त त्यसैले भारतलाई पनि मतलब के भने एउटा कुरो थ्रेट आइसक्यो कि है तिमीहरूको चाहिँ मान्छे यहाँबाट फटाफट रिस्क भयो नि,
यो त नेपालका लागि ठुलो रिस्क भयो नि सर। यहाँबाट त्यस्ता अपराधीहरू, मोस्ट वान्टेड व्यक्तित्वहरू, त्यस्ता व्यक्तिहरू यहाँबाट चाहिँ नेपालको एयरपोर्टबाट जब छिर्छन् बाहिर भने
त्यो जाने भनेपछि यो विश्वसनीयताको चाहिँ नि मतलब कमी भयो नि।
यो त गाह्रो भयो।
अब हेर्नुहोस्, विश्वसनीयता कति लाजमर्दो छ भने तपाईँको एयरपोर्टमा जानुहोस्, इन्डियन एयरलाइन्समा तपाईँले गाडी चढ्नु पऱ्यो भने नेपालको पुलिसले चाहिँ तपाईँलाई मतलब के सेक्युरिटी चेक गरेको भारतले विश्वास गर्दैन र भारतले बेग्लै सेक्युरिटी चेक गर्छ।
ल हेर्नुहोस् त।
त भन्नुहोस् त, यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? मेरो देशमा आउने, मेरो देशको चाहिँ सेक्युरिटी चेकले चाहिँ गरेको चेकलाई चाहिँ उनीहरूले नमान्ने भनेपछि त सोझै चाहिँ भारतको चाहिँ एयरलाइन्सहरू बन्द गरिदिए भइहाल्यो नि। अब त्यो पनि हामी सक्दैनौँ है। अब भारतीय एयरलाइन्स, इन्डियन एयरलाइन्स बन्द गर्ने बित्तिकै दिल्ली बाटो नै बन्द हुन्छ। त अब दिल्ली यति सतर्क छ हेर्नुहोस्, वास्तवमा नो अब्जेक्सन सर्टिफिकेट नदिकन नेपाली पनि दिल्लीबाट बाहिर उड्नु पाउँदैन र इन्डियन पनि मतलब के भने यहाँबाट चाहिँ बाहिर उड्नु पाउँदैन। त नो अब्जेक्सन सर्टिफिकेट मतलब भारतले इस्यु नै गरेको छैन, कसरी उड्यो त? त्यो भारतले अब अध्ययन गरिरहेको छ,
भनेपछि यो विषयलाई, भिजिट भिसाको यो प्रकरणलाई चाहिँ भारतले पनि गम्भीर रूपमा
एकदम सिरियसली अध्ययन गरिरहेको छ यसलाई। र यो अहिले साँच्ची भनौँ भारतीय प्रेसर पनि हो,
राजीनामा गर भन्ने
होइन यो राजीनामा गरेर होइन, यो मतलब के भने इन्भेस्टिगेसनको त्यसको।
इन्भेस्टिगेसनको लागि। तर यसमा अब यति सबै कुरा छताछुल्ल बाहिर भइसक्यो होइन, गृहमन्त्री रमेश लेखक चाहिँ एउटा आफ्नो अहिलेसम्मको राजनीतिमा उच्च नैतिकता प्रदर्शन गरेका नेता हुन् होइन, एउटा राम्रो वकिल पनि हुन्। उहाँले चाहिँ किन त्यसरी त्यो कुर्सीमै चिप्किएर बसिरहनु पर्ने के कारण देख्नुहुन्छ?
अब के कारण चाहिँ के हुनसक्छ भने यो तीर्थराजको माध्यमद्वारा दैनिक 20-30 लाख, 40 लाख, 50 लाख रुपियाँ जो उठ्ने छ नि, त्यो उठेको पैसा गृह मार्फत अन्यत्र नै जाँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। अब गृहबाट तपाईँको चाहिँ नि मतलब के भने बालुवाटार पनि जाने भयो, त्यसपछि तपाईँको नारायणथान पनि बुढानीलकण्ठ पनि जाने भयो है।
बालुवाटार पनि जान्थ्यो भन्ने हो? ए ओके।
त त्यसैले त्यो छताछुल्ल हुन्छ, यिनलाई त बचाउनै पर्यो भनेर अहिले
गृहमन्त्री एक्लै भएको भए त उनलाई के नै हुन्थ्यो र, सिङ्गो राजनीति बाँकी थियो अझै, ल छानबिन गर्नुहोस् भनेर मार्ग प्रशस्त गरिदिन सक्नुहुन्थ्यो। तर उहाँले छोड्ने बित्तिकै बालुवाटारदेखि बुढानीलकण्ठसम्म पहरो जाने भएर हो।
तानिन्छ। त्यो होइन पहरो जान्छ जान्छ, यिनलाई कारवाही गर्ने बित्तिकै त यिनी चुप लागेर त बस्दैन। यिनको त क्यारियर पश्चिमको एउटा भनौँ न एउटा राम्रो क्यारियर बनाउँदै आएका हुन् रमेश है।
हो नि, हो, देउवा पछिकै नेता भनेर मान्छेले त्यसरी हेरिरहेका छन्।
तर भन्छन्, तर यसपालि चाहिँ म त के भने यिनी सिद्धि, अब नदिँदा पनि, राजीनामा नदिँदा पनि यिनको क्यारियर सिद्धि हो, अब दिँदा पनि सकियो।
सक्यो,
यिनी चाहिँ ट्र्यापमा परे। हेर्नुहोस् अनुहारै हेर्नुहोस् न कस्तो छ अहिले रमेशको। त रमेशले बदमासी गरेको हो, पक्का पक्की थाहा भयो होइन।
यहाँको पनि दाबी हो त्यो।
अब हामी त विश्लेषक हो, हामी त यो सिचुएसन हेर्छौँ नि त। अब भारतीय चाहिँ चासो भएपछि यिनले जति सकेर मतलब के गर्दैन भन्न पाउँछ अब।
भने झन्डै 1000 जना, अब आजकै पत्रिकामा एउटा पत्रिकाले राम्रै रिपोर्टिङ गरेर पुरै डिटेलली छापेको छ। 1000 मान्छेलाई चाहिँ तपाईँको यहाँबाट 6 महिनाको अवधिमा भारतीय व्यक्तिलाई समेत उडाइयो भनेर सारा डिटेल कुराहरू आइसकेको छ भने त भारतको चासो त हुने नै भयो।
त्यही त होइन, एकदम भारतको चासो छ यसमा, त्यस कारणले भारत
क्यानाडासम्मको कनेक्सन देखिन्छ भन्दैछन्,
हो। अब क्यानाडासम्मको किन भारतको चाहिँ मतलब के भने क्यानाडामा अब भारतको विरोधी धेरै चाहिँ मतलब के संस्थाहरू खालिस्तानहरूको चाहिँ कार्यरत छन्, क्रियाशील छन् है।
खालिस्तानको।
त त्यसैले भारतको यसमा इन्ट्रेस्ट छ र भारतको इन्ट्रेस्टको लागि पनि कारवाही गरेर देखाउनुपर्छ, कि देखाउनु होइन कारवाही गर्नुपर्छ नेपालले। तर नेपाल अहिले पानीमाथि उभानो बन्न जो खोजेको छ यो रमेशजीलाई चाहिँ राजीनामा नगराएर यो चाहिँ नि क्यारियर सिद्धि उनको
यसमा प्रधानमन्त्रीज्यूले चाहिँ अझ बढी सिरियसली लिनुपर्ने हो यो इस्युलाई, किनकि सरकारको स्टेरिङ त उहाँको हातमा छ। उहाँको पालामा यो भयो भने त भोलि इतिहासले त केपी ओलीलाई दोष लगाउने होला, त्यसपछि गृहमन्त्री मुछिने होला।
होइन। यसो छ
उहाँले एक्सन पहिले लिनुपर्ने हो, होइन सर?
होइन। अब रमेशजी जब फस्छन् नि, रमेशजीले त पोल्छन् नि त अब, अन्त के प्रधानमन्त्री पनि मतलब के भने फस्न सक्ने सम्भावना नि त हुनसक्छ नि।
अस्तिको पत्रकार सम्मेलनमा उहाँले भनिसक्नुभयो, भन्न त एक हिसाबको च्यालेन्ज दिनुभएको छ, मैले भन्नै पर्ने हो ती मन्त्रीहरूका नाम, मैले सबैको बताउनै पर्ने हो भनेर।
हो हो,
एक हिसाबको च्यालेन्ज गर्दै हुनुहुन्थ्यो।
होइन, उहाँको च्यालेन्ज स्यालेन्ज त कुरो नगरौँ, किनभने केपी शर्मा ओलीको कुनै पनि बयानलाई हामीले विश्लेषणको चाहिँ नि बुँदा बनाएर बनाउन सक्दैनौँ। आज एउटा बनायो, भोलि अर्को भनिदिन्छन्, बोलिदिन्छन्। अब के अरे उसलाई विद्यादेवीलाई उठायो उठायो उठाए, अब हिजो लगेर छाँगोबाट खसालिदिए है। विद्यादेवीलाई यस्तो सँगले चाहिँ नि मतलब फसाए कि विद्यादेवी जस्तो एउटा शालीन व्यक्तित्व, इमान्दार मान्छे है, र त्यस्तो मान्छेलाई ल अब चाहिँ मेरो पछि तपाईँले नै गर्ने हो भनेर
उचाइ
उचाले। अब अहिले चिन गएर फर्किसकेपछि त्यो चाहिँ नि मतलब के भने छताछुल्ल विद्यादेवीको लाज, अब विद्यादेवी साँच्चै भनौँ नि एमालेमा जान पनि लाज लाग्ने अवस्था सिर्जना गरिदियो उनले अहिले।
एउटा भाषणले त्यस्तो भयो होला र?
ल किन हुँदैन, एउटै भाषण सिद्धियो नि त नि, एउटै भाषणले त उसले चाहिँ मतलब के विद्यादेवीलाई राष्ट्रपति बनाए होइन र के गजब
त्यसो भए यो भिजिट भिसामै सर, यसमा सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ एक्सन गरेर ल रमेश लेखकज्यू तपाईँले अलिकति ब्याक भइदिनुहोस्, एउटा समिति बनाऊ, छानबिन गरौँ, पछि फेरि निर्दोष भयो भने फेरि ब्याक हुनु होला भनेर त्यसरी भन्दा पनि त राम्रै मेसेज जान्थ्यो होला जनतामा।
त्यो गर्दा त्यो अब त्यो चाहिँ नि बनाउन चाहिँ नि काङ्ग्रेस चाहँदैन फेरि कुरो चाहिँ त्यो, किनभने काङ्ग्रेसको एउटा सङ्गठित एउटा चाहिँ नि गिरोह हो, यो लाई गिरोहले चाहिँ नि गृहमन्त्री बनाएको हो रमेशलाई, रमेशले चाहिँ नि मतलब के त्यो कार्य एक्टिङ गरे हो।
ए
त्यसैले काङ्ग्रेस चाहँदैन कि
भनेपछि कुनै गिरोहको फन्दामा छन् गृहमन्त्री?
र गृहमन्त्री हो काङ्ग्रेसको गिरोहको फन्दामा छ। काङ्ग्रेसलाई चलाउनु पनि त बाहिर धेरै गिरोह छ नि, एउटा छ र। त्यसैले यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, एमालेको इन्ट्रेस्ट चाहिँ के छ भने सकेसम्म यो छामसुम होस्, यो चाहिँ अख्तियारले कारबाही गरे जस्तो देखाउँछ, त्यो चाहिँ तीर्थराजले ल्याएर चाहिँ मतलब के भने दोषी ठहराउने र सामसुम होस् भन्ने एमाले चाहन्छ।
एमाले चाहन्छ
काङ्ग्रेस के चाहन्छ, यो कुरो चल्दै नचलोस्, कुनै पनि समिति नै गठन नहोस् र एमाले चाहिँ गृहमन्त्रीलाई बचाओस्, अनि त्यही चाहिँ मतलब के भने सहसचिव एउटा चाहिँ नि पोलियोस्
त्यही कारवाही भए पनि त्यसैमाथि होस्,
होस् भनेर भन्छ। तर भारत त चाहँदैन, अहिले त भारतको पनि इन्ट्रेस्ट
जनता पनि चाहँदैन नि सर, जनताले त निरन्तर आवाज
जनताले चाहेर के हुन्छ यहाँ? अब मैले तपाईँको अहिले भन्नु थालेको कति हो, ल मतलब के भने राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि ठाउँ प्रशस्त गर्नुहोस् भनेर हामीले भनेको हो नि, कतिचोटि भनिसक्यो।
होइन, काहीँ न काहीँ प्रेसर त हजुर जस्तो व्यक्तित्व बोलिसकेपछि त काहीँ न काहीँ प्रेसर त पुग्छ नि सर, प्रेसर पुग्छ नि।
प्रेसर हुनुपर्ने हो, हुन्छ, पक्कै हुन्छ। अब केपी शर्मा ओलीले मेरो चाहिँ कार्यक्रम हेर्नुहुन्छ उहाँले, र उहाँले हेरेर धेरै एक्सनमा आउनु पनि भएको छ, मैले अनुभव गरेको छु।
हो,
त्यस कारणले उहाँले राजीनामा गर्दा अहिले बेस हुन्छ कि कल्याण हुन्छ, उहाँको पनि फेस सेभ हुन्छ केपीजीको, मेरो विचारमा।
तर उहाँ चाहनुहुन्न।
तर उहाँ चाहनुहुन्न।
यसमा रासोपाले यसलाई अझ बढी स्ट्रङली उठाइरहेको छ रमेश लेखकको।
होइन, रासोपाले त मतलब के भने विपक्षी दलको एउटा चाहिँ नि नेतृत्वको चाहिँ मतलब के भने चयन गरे हो होइन। बलियोसँग त के उठाउनु छ र? रासोपाको चाहिँ नि नेतृत्व नै अहिले चाहिँ मतलब के भने बिचरा कटघरामा छन् होइन। अब नेतृत्वले नबोलिकन त्यो अरू सदस्यले बोलेर केही त्यसको केही
भनेपछि अहिले कङ्ग्रेसलाई ठिक पार्ने एउटा बदला लिने यही हो टाइम भनेर पनि सोचेको हो रासोपाले,
होइन। रासोपाले त मतलब के भनेदेखि अब विपक्षी दलको चाहिँ मतलब के भने उसमा जस्तो भूमिका निभाएको र अब प्रचण्डले फेरि फर्किदियो भने उनीहरू पनि सक्दैन, अल्पमतमा परिहाल्छ।
भूमिका निभाएको मात्रै हो। त्यही त आजकै मिटिङमा पनि त्यही देखियो, कङ्ग्रेससँग माओवादी र कङ्ग्रेस बस्दाखेरि एक खालको अन्डरस्ट्यान्डिङ भयो भन्ने समाचारहरू आए, रासोपा र कङ्ग्रेस बस्दाखेरि सहमति भएन, अर्को भयो भन्ने कुराहरू आयो।
अर्को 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 हो हो। अब के छ भने प्रचण्डजी गिभ एन्ड टेक गर्छन्, गिभ एन्ड टेक गर्छन्, उनको आदतै हो। त्यो कुछ तुम दो कुछ हम दे भने जस्तो गर्छन्। रासोपाको त्यो कुछ हम दे कुछ तुम दे भन्ने चाहिँ नि नेता चाहिँ नि भित्र छ, यिनीहरूले निर्णय लिन सक्दैनन् होइन।
छैन।
रवि वैद्य के हुन्थ्यो भने ल पक्का पक्की गृहमन्त्री है मलाई, उसले गृहमन्त्री बाहेक खाँदैन खाँदैन, या प्रधानमन्त्री या गृहमन्त्री, किन उनलाई पनि धेरैवटा कागज सागज छोपछाप गर्नु छ पछि, अहिले पनि छ बाँकी होइन।
अच्छा,
रविको अहिले पनि छवि त मतलब के भने त्यति
गाह्रै छ, गाह्रो।
सप्रिसकेका छैन।
यही बिचमा रविको विषय आइहाल्यो सर। यो अब रूपन्देहीबाट भनौँ यता अड्डासार गर्ने उहाँलाई यता काठमाडौँमा सरुवा गर्ने, जेल सरुवा गर्ने भन्ने कुरा आइरहेको छ। यसमा बिचमा एकचोटि उहाँले इच्छा व्यक्त गर्नुभयो र त्यसपछि कारागार व्यवस्थापन पक्षले पनि त्यो तामझाम गर्दाखेरि फेरि सरकार पक्षबाट षड्यन्त्र भयो भन्ने कुराहरू बाहिर आइरहेको छ र रासोपाका नेताहरूले पनि भन्दैछन् यसलाई सरले
होइन, यो कुरा के छ भने उहाँ अहिले मतलब के भने जेल सजाय भोग्या होइन, उहाँ पूर्वपक्षको लागि थुना मात्रै हो।
पूर्वपक्षको हो।
उहाँलाई जेल सजाय भने जेल सजाय भोगेको मान्छेले त आफ्नो इच्छाअनुसार जेल सरुवा गर्न पाउँछ है, त्यो फेरि माथि पनि जाँदैन, त्यो जेलरले सक्छ, जेलर अन्तर जेल अथवा डाइरेक्टरसम्म बढीमा कारागार हेर्ने जो विभाग हुन्छ त्यो विभागले चाहिँ नि गर्न सक्छ।
ओके।
जस्तो त्यहाँको सट्टा नुवाकोटमा अलि राम्रो पानी व्यवस्था छ होइन, र चाहिँ नि उनको हेल्थको कारणले गर्दा उहाँ सार्न मिल्छ। एक जेलले अर्को जेलमा चाहिँ नि मतलब के भने सुपर्दी गर्छ हो।
त्यो भनेको चाहिँ अदालतबाट अन्तिम फैसला भएर सजाय तोकिसकियो भनेको हकमा हो,
त्यो किसिमको त्यो जेल भयो, यो त जेलै होइन नि, यो त पूर्वपक्ष हो, थुनामासम्म हो।
पूर्वपक्ष हो यो त, थुनासम्म हो।
त्यो त्यहाँ तपाईँको त्यहाँ राखे पनि हुन्छ, तपाईँको चाहिँ नि के अरे कुनै चौकीमा राखे पनि हुन्छ, यहाँ तपाईँको चाहिँ नि मतलब कि एसपी कार्यालयमा राखे नि हुन्छ।
हिरासत कक्षमा राखे पनि भयो।
यो त हिरासतमा हो होइन। अब फेरि यो रहने चिजै होइन नि, यो त तपाईँको ढोरोटीले छोड्नु पर्ने हो वास्तवमा। यो त तपाईँको रविलाई त मतलब के भने एउटा सरकारले आफ्नो पक्ष मतलब अलिकति मतलब के भने बलियो बनाउन रविलाई दुःख दिए मात्रै जस्तो लाग्छ मलाई अहिले चाहिँ आएर, मलाई त्यस्तो लागिरहेछ।
ए भनेपछि त्यसो भए, किनकि सर कानुनको एउटा जानकार पनि भएको भएर त्यसो भए रासोपाले जसरी अड्डा सार गरौँ, त्यहाँको हिरासतलाई चाहिँ दिल्ली बजार सारौँ भन्ने खालको जुन कुराहरू बाहिर आयो, त्यो रविले पनि निवेदन दिए भन्ने कुराहरू समाचारमा आयो। पछिल्लो समय फेरि गृहबाट नै भनौँ या सरकार पक्षबाट नै त्यसलाई डिस्टर्ब गरियो, त्यसमा चासो दिएन, रोक्ने काम गरियो भनेको छ। भनेपछि त्यो लिगली होइन, त्यसो भए प्रक्रियागत होइन,
होइन यो त तपाईँको होइन, एउटा कुरो उनले जेल सजाय पाएकै होइन त, उनी जेलमा छँदै छैनन् सम्झिनुहोस् न, हिरासतमा छन्।
हिरासतमा हो, त्यो त हो।
त्यो हिरासत त जहाँ पनि हुनसक्छ नि, जेलै जानुपर्छ जरुरी छ र?
भनेपछि हिरासत भएको बेला यसो अड्डा सार हुँदैन,
अड्डासार हुँदैन,
कानुनी व्यवस्था छैन त्यसो
त्यस्तो कानुन व्यवस्था छैन। अब जेलमा बसिसकेका जेलभित्रका उनी कैदी नै होइन नि त,
होइन
कैदी हो र होइन नि, उनलाई हिरासतमा लिएको हो, पूर्वपक्षको लागि थुनामासम्म राखेको हो।
होइन होइन।
त उसलाई भोलि पूर्वपक्षको सिलसिलामा उसलाई चाहिँ नि धरोटीमा छोड्न सक्छ। उसलाई त कानुनले किटेको चाहिँ नि मतलब केही ऊ होइन नि त, यो बन्दी होइन नि, उनी बन्दी हुन् तर फर the time being के
केही समयका लागि
केही समयका लागि हो।
र अदालतले अन्तिम
तर अब यसमा पनि तपाईँको चाहिँ होइन फेरि सर्नै नहुने भन्ने कुरा छैन। उनीहरू लगेर चाहिँ मतलब के हो भने उहाँ के अरे डिएसपी कार्यालय रूपन्देहीमा त राख्न सक्छन् नि।
ए थुनो कक्षमा मात्रै
उनलाई जेलमा गएकै होइन नि हो नि, त्यो त पुलिसले के भने मकान नभएको हुनाले जेलमा राखिपाउँ भनेर जेलमा लगेको।
ए
जेल जानुपर्ने केसै होइन यो। जस्तो खोरमा चाहिँ हुन्छ फेरि है, जस्तो सदर खोर छ नि यहाँ, त्यो त्यहाँ चाहिँ मिल्छ कानुनले फेरि।
मानव हजुर
यो जेल होइन, यो सदर खोर हो। जेल भनेको तपाईँको चाहिँ यो सेन्ट्रल जेल भयो नक्कु, अनि यो सेन्ट्रल जेल यो बाघ दिल्ली बजार त खोर हो।
नक्खु दिल्ली बजार ए
यहाँ खोर भन्नाले एउटा मान्छेलाई हिरासतमा राख्ने ठाउँ हो त्यो है। त्यहीँ पनि मान्छे बसेका छन्, बस्नु त अब तपाईँको चाहिँ नि एउटा डिआइजी बसिरहेको छ, अब दीपक मनाङे गएर बसिरहेछ है।
बसिरहेछन्। होइन, रविलाई पनि दिल्ली बजारै ल्याउने भन्ने कुरा सुनियो।
तर खोरमा राख्दैनन् वास्तवमा। कसैलाई ठेकिएको छ कानुन बमोजिम भने सम्बन्धित चाहिँ मतलब के हो भने तपाईँको जेलमै पठाउनुपर्छ। जस्तो नक्खु वा सेन्ट्रल जेल वा नुवाकोटको नयाँ जेल वा त्यही भैरवाकै जेल, त्यो चाहिँ जेल हो कि जसलाई कारागार भन्छ।
भनेपछि रविलाई अब यदि रासोपाका नेताहरूले करजोर गरे पनि त्यो त्यति सहज छैन भन्ने हो।
होइन, त्यो त गृह मन्त्रालय सक्छ, त्यो त गृह मन्त्रालय त त्यो सबै पुलिसको हाकिम हो होइन। उसले चाहिँ मतलब ल्याएर यहाँ उसमा ल्याएर थुनिदियो, के अरे यो किन दिल्ली बजार जानु पर्यो, यहाँ भद्रकालीमा ल्याएर थुनिदियो पनि भन्न सक्छ नि उसले त। थुना राख्ने हो, हिरासत राख्ने हो। होइन उसलाई अलिकति सुविधा दिएर दिने हो भने तपाईँको चाहिँ नि उहाँ सोह्रखुट्टेमा अथवा चाहिँ म त सिंहदरबार डिएसपी कार्यालयमा राख्थेँ नि भयो।
फेरि यहाँका दलहरू
जो जस्तो तपाईँको पोखराको एसपी कार्यालयमा राखेन उसलाई होइन, होइन जेल दिया त होइन नि। यो त जेल अहिले नबुझेर चाहिँ लगेर भैरवमा लगेर थन्क्याइदिया हो।
फेरि सत्ताधारी दलहरू आत्तिए, रवि लामिछाने काठमाडौँ आयो भने उनले यहाँ केही न केही राजनीतिक गेम भनौँ, केही न केही पोलिटिक्स एक्सर्साइज गर्न सक्छन् यहाँ किनकि
मान्छे बढी भेट्छन् कि भन्ने हो।
नेताहरूसँगको कनेक्सन, बातचितहरू, भेटघाटहरू सहज हुन्छ त्यहाँको भन्दा भनेर।
तर उनलाई चाहिँ नि अड्डासार गर्दा खास आपत्ति पर्न पर्ने हो सरकारलाई, मेरो विचारमा।
तर रोक्यो भन्ने कुरा आयो बाहिर।
रोक्यो मतलब अब उनलाई चाहिँ अलिकति सुविधा दिएर चाहिँ यो डिएसपी कार्यालयमा एउटा कोठामा राखिदिए भइहाल्यो नि। उनी जेलको सजाय पाएका होइन, उनलाई हिरासतमै राखेर चाहिँ कारवाही गर्ने हो पूर्वपक्षको लागि।
हजुर,
त्यस कारणले उनलाई अहिले कुनै किसिमको कानुनले उनलाई चाहिँ थुनामा राख्नु भन्ने छैन नि। यिनीहरूले
त्यसो भए सरकारको चाहनासँग जोडियो होइन रविको अड्डासारको कुरा।
हो
यसमा रासोपाका नेताहरू त्यही विषयलाई लिएर कानुनी बाटो अपनाउन सक्ने केही हुन्छ माध्यम केही?
त्यो त छैन, त्यही भएर नगएको यिनीहरू अदालत गइसक्थे यही अड्डासार गरी पाउनु, उसलाई जेल तोकिएपछि चाहिँ अड्डासार गराउन सक्थ्यो, त्यो मिल्थ्यो।
नत्र अदालत गइसक्थे अड्डासार गरी पाऊँ भनेर, त्यो चाहिँ हुन्थ्यो फेरि। ओके सर, म अन्तिममा एउटा अर्को विषयमा थोरै चर्चा गरौँ। अब राजावादी आन्दोलन खास गरी पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाहको जुन काठमाडौँ फर्किनुभयो र जुन खालको जमात देखियो एयरपोर्टमा, त्यहाँबाट दलहरू पनि एक खालको हतोत्साहित, अब साँच्चीकै राजा आइ नै हाल्छ कि भन्ने खालको एक खालको त्रास जस्तो यी राजनीतिक दलहरूमा पनि थिए र आम जनतामा पनि, पब्लिकमा पनि एक खालको म्यासेज के गएको थियो भने होइन राजाको क्रेज साँच्चीकै बढ्यो भन्ने खालको थियो। त्यसपछि तिनकुने घटना भयो, त्यसपछि अस्ति फेरि गणतन्त्र दिवसको दिनमा राजावादीहरूको आन्दोलन पनि देखियो, त्यसपछि अर्को आन्दोलन पनि देखियो। भनेपछि यो त चरणबद्ध रूपमा झन् आन्दोलनको स्पेस या त्यो जनसमर्थन, जनलहर झन् व्यापक पाउनु पर्नेमा घट्दै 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 गएर त यो त तुहियो भन्नेसम्म पुग्दैछ। सरले कसरी विश्लेषण गर्नुहुन्छ?
कसले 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 भने तुयो भनेर?
आए त अब तुहिएकै भनौँ।
तुइएको छैन। यो चाहिँ नि राजा सम्बन्धी कुरामा के छ भने तपाईँको हिजो 64 सालमा राजालाई हटाउन खरी अथवा कागजमा हटाउन खरी, राजा त हटेकै छैन। हेर्नुहोस् नेपालमा राजा छन्, म त्यो कन्सेप्टको मान्छे हो, प्रष्ट कुरा। त अब कागजमा हटाए पनि नेपालीको जनमस्तिष्कबाट चाहिँ नि हटेको थिएन। तर एउटा प्रश्न के थियो भने कतै यिनैले दाजुलाई समाप्त गरेको त होइन भन्ने एउटा शङ्का आशंका थियो।
हो,
र यिनी भागेको भए देश छोडेर बा मतलब अन्य चाहिँ क्रियाकलापहरू यो 10 वर्ष 20 वर्षभित्रमा 18 वर्षभित्रमा गरेको भए मान्छेमा आशंका हुन्थ्यो।
18 वर्ष।
यिनी त शालीन छन्, हेर्नुहोस्, जे भने चुप लाएर बसेका छन्, जे पनि सहेका छन्। एउटा गुरु तपाईँ भन्नुहोस्, तपाईँ अहिले कुनै घरको डेरामा बस्नु होला या त घरमा बस्नु होला, तपाईँ बसेको घरमा कसैले आएर निकाल्यो भने तपाईँलाई कति चित्त दुख्छ भन्नुहोस् त त्यो घर छोड्न। त्यो 240 वर्षदेखि चाहिँ नि बसेको आफू जन्मेको घर, त्यो नारायणी त ज्ञानेन्द्र जन्मेकै ठाउँ हो नि, राजा ज्ञानेन्द्र होइन र? त त्यो घर छोड्दाखेरि उसलाई कति चित्त दुख्या होला मानवताको हिसाबले हेर्नुहोस् त। तर उनलाई कति पनि चित्त दुखेन, नदुखाइकन गए बाहिर। बाहिर बसेर नि त साधारण नागरिक जस्तै ट्याक्टेर बसेका छन् उनी। तपाईँ विचार गर्नुहोस्, बढी पनि बोल्दैनन्, हाइफाई पनि छैन, सेक्युरिटी पनि छैन एक किसिमको भन्नुहोस् न। जति अहिले एउटा मन्त्री प्रधानमन्त्रीको सेक्युरिटी छ त्यति सेक्युरिटी पनि छैन उनीसँग,
पछिल्लो समय त झन् सुरक्षा व्यवस्था अलिक घटाइयो।
घटाइयो भन्नुहोस् न। त्यति गरेर पनि म नेपाली हुँ, म नेपालमा बसेको छु, नेपालबाट जान्न, नेपालबाट गएँ भने म महाराजधिराज रहन्न, बरु नेपालमै बस्दा महाराजधिराज रहन्छु भनेर त बसेका छन् उनी। उनी महाराजधिराज छन्। अब मैले अहिले प्रष्ट रूपमा म हेर्नुहोस्, म उनकै उमेरको मान्छे हो है, म 78 इयर्स, उहाँको पनि त्यही हो। साँच्ची नै भन्नु न, उहाँलाई यो गन्दगी यहाँको नागरिकहरूको चाहिँ नि मतलब के भनेदेखि तपाईँको चाहिँ नि मनसाय मनोवृत्ति तल्लो स्तरको गैर जिम्मेवार व्यक्तिहरूको चाहिँ यो मतलब जनता भएको ठाउँमा के राज्य गर्ने, मलाई नफरती छ। आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि जस्तो बिहार थियो नि, आगे हुजुर हुजुर पछि ससुर, बुढो चाहिँ चाकरी गर्ने, त्यसपछि चाहिँ तपाईँको पछाडि लाग्ने बित्तिकै लात्ताले हानिदिइहाल्ने हो। आज हाम्रो नेपाली जनताको प्रवृत्ति त्यस्तो छ। न त्यो प्रवृत्तिमा हेर्नुहोस्, न बाउलाई मान्छ, न आमालाई मान्छ कुनै नेपालीले, न देउतालाई मान्छ, न धर्मलाई मान्छ, न आफूभन्दा ठुलो गुरुलाई मान्छ। हेर्नुहोस्, प्रोफेसरहरूलाई गोद्या छन्, युनिभर्सिटीमा ताला मारिदिएका छन्, ल हो कि भन्नुहोस् त।
कालो मोसो दल दिएछन्।
कालो मोसो गरेर आफ्नो बाबाआमाले लगेर वृद्धाश्रममा लगेर राखिदिएछन्। हेर्दै जानुहोस् न यहाँको मान्छेको प्रवृत्ति।
त्यही त युग र मान्छेको चेतनाको स्तर त्यहाँसम्म पुग्यो। अनि मान्छेले राजालाई मान्छ त सर अहिलेको युगमा,
अब यो होइन, सुन्नुहोस् न, त त्यस्तो किसिमको एउटा चाहिँ नि मतलब के भने जमात नै मतलब के सडेको जमात तयार भइसक्यो नेपालमा। अनि त्यो सडेको जमातको राजा हुनु उनलाई रहर होला त? छैन, होइन होइन, छैन।
तर उनका गतिविधि त्यस्तै देखिन्छ। दलहरूले भने जस्तो छद्मवेशीमा उहाँले राप्रपा चलाइरहेका छन्, कमल थापा चलाइरहेका छन्, नभन्दै विदेशमा रहेका नवराज सुवेदीलाई बोलाएर कमान्डर तोके।
तपाईँले होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, विदेशमा रहेको सुन्नुहोस्, त्यो होइन। त्यसो भने कमान्डर राजाले तोके होइन। एउटा कुरो के छ भने हेर्नुहोस्, वास्तवमा अहिलेको दिनमा कसैले पनि राज्य गर्न सक्दैन यो देशमा। त्यति भाँड भैलो, कसले भाँड भैलो? यो तपाईँको चाहिँ पार्टीहरूले भाँड भैलो गराइसके। मान्छे स्वार्थी, देशप्रति सद्भावना छैन। हेर्नुहोस्, देशलाई माया छैन, जनताको हितको लागि कुरो गर्नु छैन। जस्तो म जस्तो मान्छे 5 जना देखाउनुहोस् त मलाई यो देशमा, एक पैसा नलिकन मैले एन्टी करप्सनको आज यत्रो काम गरिरहेको छु, विश्वव्यापी रूपमा म आफू चाहिँ चम्किरहेको छु, तर म जस्तो मान्छे 5 जना पनि छैन देशमा। त्यस कारणले म त के भन्छु भने वास्तवमा राजा यो मुलुकमा भएका नागरिकहरूको चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्न उनी असमर्थ छन्, उनलाई इच्छा पनि छैन र उनी गर्दैन। तर तपाईँहरू जस्ता हामी जस्ता मान्छेहरू के भन्छौँ भने होइन होइन, तपाईँले गर्नै पर्छ, तपाईँ सत्तामा नआए पनि संस्था भएर बस्नुपर्छ, संरक्षक भएर बस्नुपर्छ, देउता जस्तो भएर बस्नुपर्छ, होइन भने नेपाल जान्छ भनेर हामी डराइराखेका छौँ।
आउनै पर्यो। त्यो त हिजोका दरबार वरिपरि बसेर खाइपाई गरिरहेका पञ्चहरूको इच्छा चाहना हो भन्छन् दलहरूले।
होइन, अब सुन्नुहोस् न, म पञ्च पनि होइन, म कुनै राजनीतिक दलको पिठलग्गु पनि होइन, म झोले पनि होइन।
झोले पनि होइन भनौँ न, अहिले झोलेको शब्द चर्चामा छ।
त म किन यो देशलाई चाहिँ नि राजा चाहिन्छ भन्छु, राज संस्था चाहिन्छ भन्छु? कि यो देशको भविष्य हेरेर, यो देशको परम्परा हेरेर, यो देशको सभ्यता हेरेर, यो देशको संस्कृति हेरेर, यो देश हेर्ने
हजुरले त नजिकबाट हेर्नुभयो नि सर, राजाको शासन हेर्नुभयो, तपाईँको साथी दौतरी भनौँ, तपाईँकै एज सामानको तपाईँले हेर्नुभयो नि सर, यत्रो वर्ष 240 वर्ष 30 वर्ष एकलौटी शासन,
होइन होइन, सुन्नुहोस्, ठिक छ, त्यो सुन्नु त्यही होइन, सुन्नु ल, एकलौटी साथी के बिगाऱ्यो त? मान्छे काटेर हिँडेनन् यिनीहरूले जस्तो मान्छेलाई चाहिँ मतलब बर्बाद गरेर चाहिँ मतलब खाडी मुलुकमा लगेर धकेलेर चाहिँ मतलब के भने काम न धाम गरेर चाहिँ पठाएनन्।
भण्डार खाल काण्ड त्यसै भयो र सर,
भण्डार खालकाण्ड आज हो र तपाईँ 1903 को कुरा गर्नुहुन्छ तपाईँ?
त्यो पनि राजतन्त्रकै राजाकै त्यसैको लफडा त हो नि त्यो पनि।
होइन, त्यो होइन, त्यो त तपाईँको यस्तै सडेका मान्छे चाहिँ आएका थिए नि माथि, यस्तै सडेका मान्छे चाहिँ आए, राजालाई बन्दी बनाए,
पिस्कर काण्ड त्यस्तै हो, राजाकै कालमा होइन र?
फेरि पिस्कर काण्ड भने बेग्लै हो। त्यो त हेर्नुहोस्, एउटा सबैको राजालाई दोष दिनु मिल्दैन कि
राजा भएको बेला भएको घटनालाई त भन्नु पर्यो नि सर।
होइन? भन्नु पाइन्न, किन पाइन्न?
अहिले मानौ केपी ओली प्रधानमन्त्री छन्, अहिले जे जे घटना घट्छन् त जाने त उनकै टाउकामा हो नि।
होइन, कसरी के लिएका छन् उनले? ओम्नी काण्ड उनले लिए, ल 6 खर्बको चाहिँ ऋण लिएका छन्, उनले तिर्छन्, उनको बाउले तिर्छ?
हो, यो हामी भन्न सकिरहेछौँ नि सर, यो त भन्दैछौँ नि हामी उहाँलाई।
कस्तो भन्न सकिरहेको छौ? होइन, भन्ने मात्र हो, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? ऋणमा डुबाइसके, आज चाहिँ मतलब के भने 75-80 लाख चाहिँ मान्छे चाहिँ मतलब के विदेशमा चाहिँ पठाइसके, भएका चाहिँ मतलब के भने उद्योग धन्दा बेचिसके, अब बाँकी के छ यहाँ बताउनुहोस् त? ऊ मैले हिजो मात्र पेपरमा पढाएको थिएँ, 2160वटा चाहिँ मतलब के मोटर चाहिँ अहिले चाहिँ तपाईँको बिग्रेर बसेको छ, बनाउनु मतलब छैन। दैनिक चाहिँ मतलब 2 अर्ब रुपियाँ यसपालि पनि नयाँ मोटर किन्न चाहिँ थपेको छ। ल बताउनुहोस् त, यस्तो पनि देश हुन्छ कहीँ? अलिकति चित्त दुख्दैन? एउटा किलाको पनि मतलब यो देशको नागरिकले सोच्नुपर्छ, यो किलाको चाहिँ दाम छ, यो किला चाहिँ सही ठाउँमा प्रयोग हुनुपर्छ
जनताको खुन पसिनाले यो किला किनिएको हो भन्ने
हो भन्ने सोच्नुपर्छ। आज भन्नुहोस् न, त्यो 2160वटा त्यो गाडी चाहिँ मतलब अब खाली सिसी पुरानो कागज वालाले तौलेर लान्छ 40 रुपियाँ किलोमा। ल बताउनुहोस्।
अहिले पनि सिंहदरबारभित्रै पनि त्यो मर्मत गरेर ती गाडीहरू मजाले चल्छन् होला,
हो, त्यो कुरो किन मन नलाग्यो? किनभने अहिले यो भाँड व्यवस्था छ कि, यो व्यवस्थै होइन, यो राज्य व्यवस्थै होइन। त्यस कारण यसको लागि हुक हाल्नको लागि राज संस्थाको अनिवार्यता छ।
तर त्यो त देखिएन नि सर।
त्यसको होइन, सुन्नु न,
तपाईँहरू जस्तो राजावादी राज संस्थाको पक्षधरहरूको पनि त्यो त देखिएन नि त।
अब यसो छ नि, सुन्नु, मसँग शक्ति भएको भए, मसँग मतलब के भने पावर, मतलब शक्ति मतलब पैसा, पैसा पनि पावर हो कि अहिले। मसल र मतलब मनी भन्छ नि, मसल भनेको शक्ति, बन्दुक चाहियो मलाई या त मनी चाहियो मलाई। तपाईँ भन्नुहोस् न, तपाईँ जे भन्नुहुन्छ पैसाले नेपालमा हुन्छ। राजा भोलि स्थापना गरिदिउँ,
राजासँग पैसा छैन र?
राजासँग कहाँ पैसा छ?
तपाईँसँग जति पनि छैन।